बीजेटी को फर्म कसरी भर्ने अनि क्रेडिट कार्ड बिना पेमेन्ट कसरी गर्ने भन्ने जस्ता क्वेसनहरू मलाई एकदम धेरै आएको कारण चाहिँ आजको भिडियोमा बीजेटी को अकाउन्ट क्रिएट गर्नेदेखिबाट लिएर टेस्ट सेन्टर चुज गरेर पेमेन्ट गर्ने सम्मको प्रोसेस चाहिँ स्टेप वाइज स्टेप म गरेर देखाउँछु। ढिला नगरिकन सुरु गरिहालौँ है त।
सुरुमा गुगलमा गएर बीजेटी भनेर सर्च गर्नुहोस्, यो वेबसाइट आउँछ। यो वेबसाइटलाई ओपन गर्नुहोस्। यसको अलिकति तल सारेर चाहिँ कोजिन जिउकेन लेखेको ठाउँ, यो ठाउँ क्लिक गर्नुहोस् है त। यो ठाउँ क्लिक गरिसकेपछि यस्तो खुल्छ हैन। अब तपाईँले यहाँ ल्याङ्ग्वेज चेन्ज गर्न पाउनुहुन्छ कि पहिला चाहिँ हामीलाई अकाउन्ट क्रिएट गर्नु पर्यो। अब ठिक छ, म ल्याङ्ग्वेज इङ्ग्लिसमै चेन्ज गरेर तपाईँहरूलाई गरेर देखाउँछु है त। यहाँ क्लिक गरेर इङ्ग्लिस क्लिक गर्नुहोस्। यसलाई चेन्ज हुन थोरै अलिकति टाइम लाग्न सक्छ हैन। यो ल्याङ्ग्वेज चेन्ज भइसकेपछि चाहिँ अब क्रिएट एन एकाउन्ट भन्नुहोस् हैन। यो पार्ट भनेको चाहिँ प्राइभेसी पोलिसीको कुराहरू हो। तपाईँले सर पढ्दै टिक लगाउँदै जानुहोस् है त। टिक लगाउन कहीँ पनि नछोड्नुहोस्। सर पढ्नुभयो भने राम्रो, मैले त पढिसकेँ तर यहाँ म एक्सप्लेन गर्दिनँ हैन। यसलाई एग्री गरेर नेक्स्ट जानुहोस्। अनि यो पार्टमा चाहिँ तपाईँहरूले डिटेल भर्नु पऱ्यो है त अकाउन्ट क्रिएट गर्नको लागि। एस्ट्रिक लेखेको ठाउँ चाहिँ कम्पलसरी भनेर लेखेको छ हैन। त्यो बाहेक पनि अब तपाईँहरूलाई कुन ठाउँ भर्ने कुन ठाउँ नभर्ने अलिकति कन्फ्युजन लाग्छ भने केही पनि नभरिकन यो नेक्स्ट थिचिदिनुहोस् एकचोटि हैन। केही पनि नभरिकन नेक्स्ट थिचिदिइसकेपछि चाहिँ कहाँ कहाँ भर्नुपर्छ भनेर उनीहरूले यसरी रातो लगाएर दिन्छ कि यो ठाउँ भर भनेर, त्यहाँ तपाईँले भर्नु भइहाल्यो त। फर्स्ट नेम भरौँ हैन यहाँ, अनि त्यसपछि तलपट्टि लास्ट नेम हैन, फर्स्ट नेम लास्ट नेम भर्यो हैन। त्यसपछि अब यहाँ डेट अफ बर्थ भर्ने तपाईँहरूलाई सिकाउनै परेन होला हैन। अनि यो दुई ठाउँमा चाहिँ इमेल एड्रेस, आफ्नो एउटै इमेल एड्रेस दुई ठाउँमा लेखेर चाहिँ अनि यहाँ टिक लगाइदिए पनि भयो हैन। यो टिक लगाएर चाहिँ यतापट्टि नेक्स्ट थिचिदिने मात्र हो है त। यसमा तपाईँले मिस्टेक गर्न नहुने ठाउँ भनेको चाहिँ यहाँ क्लियरली लेख्दैछ है। तपाईँहरूले लेख्ने अब नामहरू सबै कुराहरू चाहिँ तपाईँको आइडी कार्डसँग म्याच हुनुपर्छ है त। यो चाहिँ तपाईँहरूले आइडी कार्ड चाहिँ एक्जाम दिने ठाउँमा एक्जाम सेन्टरमा लिएर जानुपर्छ। त्यो कारण आफूले एक्जाम सेन्टरमा लिएर जाने आइडेन्टिटी कार्डमा लेखेको कुराहरूसँग डिटेल म्याच हुने गरी चाहिँ लेख्नु होला। त्यो भनिरहने कुरा त होइन हैन, तैपनि। त्यसपछि भनेको यो पेजमा आयो। यो पेजमा नि अब सर एकचोटि नेक्स्ट क्लिक गरिदिनुहोस्, के पनि नलेखिकन। अनि त्यसपछि यिनीहरूले फेरि यहाँ यो ठाउँ चाहिँ भर है भनिदिन्छ हैन। त्यो कारण चाहिँ त्यो ठाउँमा भरे भइहाल्यो है त। लोकेसन यहाँ अब कुन हो, जापानमा बसेर दिने हुने होला धेरैजनाले हैन। त्यही भएर म यहाँ जापान क्लिक गर्छु हैन। अनि त्यसपछि कतै एक ठाउँ क्लिक गरिसकेपछि त्यसपछि फेरि अब कुन प्रिफेक्चर भन्छ हैन। म गुन्मामा बस्छु, त्यो गरेर गुन्मा लेख्छु हैन। अब सिटी वार्ड भनेर लेखेको छ, आफ्नो सिटीको नाम लेख्ने हो यहाँ हैन। अब सिटीको नाम अब मायावासी लेखिदिएँ मैले हैन। त्यो पछि भनेको सिटीको पछाडिको एड्रेस हुन्छ नि, तपाईँहरूले अब कुन माची भन्ने त्यस्तो माचीहरूको नाम लेख्नु होला यहाँ हैन। त्यसपछि यो ठाउँमा तपाईँहरूले फोन नम्बर लेख्नुहोस् है त। कन्ट्री कोड राखेर आफ्नो फोन नम्बर राख्नुहोस् यहाँ है त। अनि फोन नम्बर राखिसकेर तल आएर यो करेस्पोन्डेन्स ल्याङ्ग्वेज भनेर लेखेको छ। करेस्पोन्डेन्स ल्याङ्ग्वेज के गर्ने, तपाईँले जापानिज इङ्ग्लिस कुन चुज गर्ने आफ्नो इच्छाले चुज गर्नु होला है त एउटा। अनि त्यसपछि यहाँ पनि नेक्स्ट क्लिक गर्दै भइहाल्यो है त। त्यसपछिको पेज भनेको चाहिँ यस्तो खुल्छ हैन। अब यो ठाउँमा चाहिँ तपाईँले एड जापानिज कन्ट्याक्ट भनेर जुन लेखेको छ, यहाँ चाहिँ तपाईँहरूले अब जापानिज कन्ट्याक्टहरू चाहिँ लेख भनेको हो, खासै कम्पलसरी होइन है त। त्यहाँ भर्न मन लाग्छ भर्दै नि भयो हैन, भर्न मन लाग्दैन भने नभरे नि भयो। यहाँ लेखेको कुरा चाहिँ सर र आफूले पढेर एउटा डिसिजन लिनु होला है त। त्यसपछि नेक्स्ट क्लिक गरौँ फेरि। त्यसपछिको पेज भनेको यो हो हैन। अब यसमा पनि अब कम्पलसरी के पनि छैन हैन। भर्न मन लाग्यो यहाँ अब कहिले एक्जाम दिने भन्ने भरे भयो हैन। अब भर्न मन लाग्दैन भने त्यो पनि नगरे भयो। अब यहाँ एउटा टिक चाहिँ म लगाएर राख्छु, किनभनेदेखि check the box to receive newsletter on useful tips for job hunting in Japan and learning Japanese भनेको छ नि त। त्यो सम्बन्धी अब केही अब तपाईँलाई सिरासीहरू नोटिसहरू आउन सक्छ, त्यो कारण त्यहाँ चाहिँ टिक लगाउनुहोस्, अन्त केही गर्नु परेन है त। गर्न मन लाग्यो यहाँ कहिले एक्जाम दिने त्यो पनि चुज गरे भयो है त। त्यसपछिको पेज भनेको चाहिँ यहाँ युजर नेम आफूले एउटा क्रिएट गर्ने हो, त्यो कसैलाई सिकाइराख्नु नपर्ला। यो युजर नेमको ठाउँमा चाहिँ अब user name must contain at least 6 characters, अनि हामी चाहिँ इमेल एड्रेस युज गर्नको लागि चाहिँ इन्करेज गर्छौँ भनेको छ, त्यही भएर आफ्नो इमेल एड्रेस हालिदियो भने भइहाल्यो है त। पासवर्ड हाल्नको लागि के के कुराहरू कम्पलसरी हुन्छ यहाँ लेखिदिएको छ। यहाँ पासवर्ड तपाईँहरूले हुन्छ नि आफ्नो चुज गर्नुहोस् हैन।
अनि त्यसपछि यहाँ तल आएर चाहिँ यो सेक्युरिटी क्वेसन हो है त। यो सेक्युरिटी क्वेसन चाहिँ तपाईँहरूले के क्वेसन राख्नुहुन्छ, के एन्सर राख्नुहुन्छ चाहिँ कतै टिपेर राख्नु होला, भोलि पर्सि त्यो काम लाग्न सक्छ है त, नबिर्सिने तरिकाले। अनि त्यति गरिसकेपछि यहाँ पनि फेरि फिनिस गरिदिए भइहाल्यो है त। त्यसपछिको पेज भनेको यस्तो भयो। अब यहाँ यो BJT business Japanese proficiency test यो क्लिक गरौँ होइन। यो क्लिक गरिसकेपछि अब यहाँ यो के के छ होइन, यो चाहिँ तपाईँहरूले यसो सर पढेर एन्सर गर्न मन लाग्ने ठाउँ एन्सर गरे हुन्छ होइन। यो चाहिँ सबै कम्पलसरी नभएको कारण चाहिँ म चाहिँ केही पनि नथिचिकन नेक्स्ट गरेर जान्छु। तपाईँले सर र एक राउन्ड चाहिँ पढ्नु होला है त। त्यसपछि नेक्स्ट क्लिक गरौँ। त्यसपछि आएर यो अब पोलिसीहरू भयो होइन, यो पोलिसीहरू पढ्न मन लाग्ने टाइम हुनेले पढ्नुहोस्। त्यसपछि एग्री क्लिक गर्नुहोस् होइन। अनि त्यसपछि तपाईँले अब एक्जाम कहाँ दिने है त, मैले चाहिँ अघि त्यहाँ जे एड्रेस हालेको थिएँ त्यही एड्रेसको आधारमा एक्जाम सेन्टर देखाइरहेको छ यहाँ होइन, नजिकको। तपाईँलाई कुन ठाउँमा चाहिँ अब एक्जाम दिने, कुन ठाउँ बस्नुहुन्छ, आफूलाई कुन ठाउँ नजिक पर्छ त्यो सहरको नाम हालेर चाहिँ सर्च गर्नुभयो भने देखाउँछ। मैले चाहिँ यहाँ ताकासाकी क्लिक गर्छु, मलाई यहाँबाट हेर्दा सबभन्दा नजिक ताकासाकी नै हुन्छ होइन। त्यसपछि तल आएर नेक्स्ट क्लिक गर्नुहोस्। अनि ताकासाकीको कुन ठाउँमा सबै कुरा यहाँ डिटेल आएको छ होइन। अनि अर्को टेस्ट सेन्टर खोज्न मन लाग्यो भने यहाँ छँदैछ होइन, सबै इङ्ग्लिसमा छ, बुझिहाल्नुहुन्छ, गाह्रो कुरा केही पनि छैन। अब टेस्ट डेट यहाँ हेर्ने है त, खाली भएको डेट कहाँ छ हो त्यो टाइम चाहिँ तपाईँहरूले कुनै एउटा क्लिक गर्न सक्नुहुन्छ। यहाँ 18, 20 सबै खाली छ होइन, त्यही भएर म अहिले इक्जाम्पलको लागि एउटा 20 क्लिक गर्छु है त। अनि त्यसपछि यहाँ हेर्दाखेरि चाहिँ अब यो 12 घन्टेवाला क्लक कि 24 घन्टेवाला क्लकको टाइम राख्ने भने त्यो खासै इम्पोर्टेन्ट कुरा होइन। अब तपाईँहरूको नेक्स्ट अभाइलेबल अपोइन्टमेन्ट is यहाँ छ नि त होइन, 11 AM बिहानको देखाइरहेछ होइन, 11 AM 1:15 PM भनिरहेको छ। सो अब यसलाई बुक गर्ने हो भने यो बुक this appointment गर्ने नै हो होइन। बुक this appointment click गरौँ। त्यसपछिको पेज भने यस्तो आयो। अब यो रिभ्यू एन्ड कन्फर्म एकचोटि क्लिक गरेर चाहिँ तपाईँको डिटेल सबै ठिक छ कि छैन चाहिँ एकचोटि चेक गर्नु होला होइन। त्यसपछि यहाँ प्राइस देखाइरहेको छ, यो प्राइसहरू देखाएर टोटल 8000 लाग्छ होइन। अनि त्यसपछि यहाँ प्रोसिड टु चेकआउट गर्ने भयो। अनि त्यसपछि चाहिँ यहाँ पेमेन्ट गर्ने अप्सन आयो होइन। अब पेमेन्ट गर्ने अप्सन आइसकेपछि अब कार्डको डिटेल, क्रेडिट कार्ड छ भने क्रेडिट कार्डको डिटेल हालेर नेक्स्ट गरेर अब स्टेप्स फलो गर्नु होला होइन। अब मैले यहाँ क्रेडिट कार्डको डिटेल हालेर पे गर्न थालेँ भने त मलाई एक्जाम दिएर काम छैन होइन। यहाँसम्म गरिसकेपछि यसपछिको कुराहरू भनेको चाहिँ अब तपाईँहरूलाई खासै गाह्रो हुन्छ जस्तो लाग्दैन होइन। एक्जाम दिन जानु अगाडि चाहिँ के के कुराहरू लिएर जाने अनि त्यसको प्रोसेसहरू के के हुन्छ कि एक्जाम दिनुभन्दा अगाडि के के प्रोसेस हुन्छ भन्ने चाहिँ सर र इन्टरनेटतिर खोज्नु होला होइन। यो वेबसाइटमा नि हुन्छ, यहाँ लेखिरहेको छ होइन, यहाँ लेखिरहेको छ नि होइन। यो एक्जामको बारेमा यस्तो, लेभलको बारेमा यस्तो, अनि मोस्कमीको बारेमा, यो एप्लिकेसनको बारेमा यस्तो, अनि एक्जामको दिनको चाहिँ एउटा स्केड्युल के हुन्छ भन्ने कुराहरू यहाँ लेखिरहेको छ। यो फर्स्ट पेजबाट चाहिँ तपाईँले सर र आइडिया चाहिँ बनाएर बस्नु होला है त। फेरि त्यहाँ जानुभयो, लानुपर्ने कुरा नै नलैकन जानुभयो भने प्रब्लम हुनसक्छ है त। अब क्रेडिट कार्ड छैन भन्ने मान्छेहरू पक्कै आउनुहुन्छ होइन, उहाँहरूको लागि पनि सोल्युसन लिएर आएको छु मैले। तपाईँहरूसँग क्रेडिट कार्ड छ भने अघि हामी गर्दै गर्दै जहाँ क्रेडिट कार्डले पेमेन्ट गर्ने सेक्सनमा पुग्यौँ त्यहाँबाट कन्टिन्यू गरे भइहाल्यो। अब क्रेडिट कार्ड नभएको मान्छेहरूले चाहिँ त्यसपछि फोनबाट गर्नुपर्ने हुन्छ है त। त्यस्तो केसमा चाहिँ अब तपाईँहरूले यो फोन नम्बर जुन चाहिँ स्क्रिनमा देखिरहेको त्यसमा फोन गर्ने है त। फोन गरेर के गर्ने भन्नुहुन्छ भने चाहिँ हामीले जुन अहिले आइडी क्रिएट गऱ्यौँ नि एउटा, त्यो आइडी क्रिएट गरेर लगइन गरेको पेज यस्तो हुन्छ। त्यसपछि त्यो पेजको चाहिँ यो दुईवटा एरो छ नि राइटतिर फर्किरहेको, त्यसलाई क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो आइडीको नम्बर भेट्नुहुन्छ क्या। त्यो फोन नम्बरमा फोन गरिसकेपछि उनीहरूले चाहिँ तपाईँको आइडी माग्छ, यो आइडी भन्नु होला। अनि यो आइडीको आधारमा तपाईँसँग आफ्नो पर्सनल डिटेलहरू माग्छ, तपाईँ नै हो कि होइन हुन्निन् भन्ने खाकनिन गर्नको लागि। जस्तो तपाईँको इमेल एड्रेस, त्यो फर्ममा भरेको इमेल एड्रेस अनि आफ्नो नामहरू के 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 सोध्छ होइन। अनि सोधिसकेर कन्फर्म भइसकेपछि तपाईँले एक्जाम कहिले दिने, कुन एक्जाम सेन्टरमा दिने भन्ने कुरा गरिसकेपछि चाहिँ तपाईँलाई एउटा ब्याङ्क एकाउन्ट पठाइदिन्छ मेलमा होइन। अनि तपाईँहरूले चाहिँ उनीहरूले पठाएको ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गरिदिएपछि भइहाल्यो है त। त्यति भएपछि पेमेन्ट कम्प्लिट हुन्छ। अनि एक्जामको डेट टाइम चाहिँ मजाले ध्यान दिएर लानुपर्ने कुराहरू चाहिँ सबै बोकेर गएर चाहिँ एक्जाम दिन सक्नुहुन्छ है त।